छैन। अनि यो पछि यहाँ माथि के राख्छ, गडर राख्छ कि ढलान गर्छ? यहाँको पुल 240 मिटर लम्बाइको रहेको पुल हो है साथीहरू। ऐसा है, यस्तो छ यी ठाउँ ठाउँमा यसरी यो सपोर्ट।
सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। म अहिले काठमाडौँ तराई द्रुत मार्गको बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित बकैया क्षेत्रमा रहेको छु। तपाईहरूलाई आज बकैया क्षेत्रका सडक पूर्वाधार अनि मुख्य गरी बकैया खोलामा बनिरहेको पुलहरूको बारेमा जानकारी दिनेछु। राजदमारदेखि बकैया खोला PR 18 अर्थात् CH 54+800 सम्म 5वटा पुलहरू निर्माण भएका छन्। आजको भिडियोमा भने ब्रिज नम्बर 18 CH 54+800 को रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ कोही साथी हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु भई सब्सक्राइब गरी बेल आइकन बटन दबाई साथी बन्न सक्नुहुनेछ।
आज म विशेष गरिकन काठमाडौँ तराई द्रुत मार्गको यो प्याकेज नम्बर 6 अन्तर्गतको 6 CH18 नम्बरको पुल अर्थात् बकैयाको यो पुलमा रहेको छु, जुन 240 मिटरको लम्बाइ रहेको छ। अब यो पुल बन्दै गरेको पुलको आजको भिडियो सामने तपाईँलाई राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला है त। अब अहिले चाहिँ म यो बकैया गाउँपालिका क्षेत्रको यो बकैया नदीमा निर्माण गरिरहेको यो विशाल पुलको निर्माण स्थलमा रहेको छु। अघिल्ला भिडियोहरू पनि तपाईँलाई राखेको थिएँ यो बकैयाको पुल, यो ट्विन्स ब्रिज भनेर पनि भनिन्छ। यो चाइना जेबी कम्पनीले अब यसको ठेक्का सम्झौता गरिकन यो निर्माण गरिरहेको छ। अब अहिले हामी देख्छौँ यसको पाइल र यसको पिलरको काम सकिएर पनि अब यसको चाहिँ अब कन्स्ट्रक्सनको संरचनाहरू निर्माण गर्दैछ। अब हामी देख्छौँ यसरी यो मेटल अब यो इन्फ्रास्ट्रक्चर यो माथिको कङ्क्रिटको लागि तयारी अवस्थामा राखिएको छ। अब यो किसिमले चाहिँ पुरै मेटलको स्काफोल्डरहरू जडान गरिसकिएको छ। माथि ढलान को लागि रेडी अवस्था हो। अब यो यसमा चाहिँ के छ भने गडरहरू लन्चिङ गरिन्थ्यो भने यसमा सिधै नै अब यो किसिमले चाहिँ अब यो फ्रेमिङ गरेर यहीँमा नै ढलान गर्नको लागि तयारी अवस्थामा राखिएको है साथीहरू। कतिपय पुलहरू चाहिँ यो किसिमले पनि डिजाइन भएको छ यहाँनिर। अब यो 26.8 मिटरको चाहिँ यसको चौडाइ रहेको छ यो ब्रिजको चाहिँ। अब यस्तो छ संरचनाहरू, पुरै स्काफोल्डरले रेडी अवस्थामा छ। अब पारिपट्टि पनि देख्छौँ केही संरचनाहरू त्यही किसिमले बनिरहेछन्। अब यहाँ पुरै यस्तो छ। अब पारिपट्टिका अब यो बिचमा चाहिँ दुईवटा पिलर बाँकी छ र पारिपट्टिको र वारिपट्टिको हामी देख्छौँ यो स्काफोल्डरले जोडिसकिएको छ। र त्यस पछाडि यसमा यो ढलानको काम सकिसके पश्चात अर्थात् माथिपट्टिको चाहिँ अब पुरै रड बिम बुनिराखिएको छ अहिले ढलानको रेडी अवस्थामा राख्नको लागि। र त्यस पछाडि पश्चात अनि यो बिचको भागमा पनि जोडिने काम हुन्छ र अहिले त्यो किसिमले चाहिँ काम तीव्र भइरहेको छ। अब हामी देख्छौँ यहाँनिर यो एकपट्टि साइडको चाहिँ लेनको हो यो, र अर्कोपट्टि साइडको लेनको उतापट्टि साइड छ। यो ट्विन्स पुल्स भनेर पनि लेखिएको छ, त्यसमा दुईवटा जोडी भएको हुनाले अब यसरी पुरै रेडी अवस्थामा छ। र कतिपय उतापट्टिको सेक्सनमा त अब ढलान पनि गरिसकिएको रहेछ है, केही भाग चाहिँ त्यो किसिमले चाहिँ भएको छ। तल पुरै स्काफोल्डरको लागि यसरी अब बेसहरूमा यसरी पुरै यो कङ्क्रिटको स्ल्याबले चाहिँ ब्यालेन्स मिलाइएको छ। त्यो पारिपट्टिको देखिएको पुरानो ब्रिज हो त्यो चाहिँ पुरै फोल्डिङ, त्यो मेटल फोल्डिङ सिस्टमको चाहिँ अब यो ब्रिज हो पुरानो। उक्त पुलबाट अहिले टेम्पोहरू साधारण चाहिँ साना साना गाडीहरू चल्ने गर्छ।
पारिपट्टि थुप्रै कामदारहरू, यो पुल निर्माण गर्ने कामदारहरू हामी पारिपट्टिको सेक्सनमा देख्छौँ, उक्त क्षेत्रमा चाहिँ बस्नुहुन्छ यो खोलापट्टि पारिपट्टि। यस्तो छ संरचना यो पुलको पिलर। यो बर्खामा चाहिँ पानी निकै नै माथिसम्म आउँछ। अब अहिले चाहिँ पानी एकदमै तल्लो लेभलमा बगिरहेको छ, एकदमै घटेको अवस्था हो। अब यस्तो अवस्थामा देख्छौँ हामी यो पुललाई तलबाट।
काठमाडौँ तराई द्रुत मार्गमा 89वटा ठुला र साना गरिकन पुलहरू निर्माण भइरहेका छन् र विशाल पुलहरू लेनडाँडा को निकै अग्लो पुलहरू जस्तै यो बकैया क्षेत्रमा ठुला साना गरेर धेरै पुलहरू बनिरहेका छन् र त्यो मध्ये राजदरबारदेखि अहिले यो CH18 सम्म 5वटा पुल निर्माण भइरहेका छन्।
यस्तो छ यो पुल, 240 मिटरको लम्बाइ छ यसको लम्बाइ। अब यो यतापट्टि यो नर्थ र इस्टपट्टिको सेक्सन हो। अब यतापट्टि पनि यस्तो रेडी छ, कति त ढलान पनि हानिसकेको छ त्यो माथि। अब माथि जान सकिन्न तपाईँलाई देखाउन लागि। यो पुरा स्काफोल्डर यति बलियोसँग बनाइएको छ। माथिको संरचनामा चाहिँ अब भी सेपमा चाहिँ बनाइएको छ है, भी सेपमा छ। त्यो किसिमले संरचना बनिरहेछ। त्यो माथि पनि पछि ढलान हुन्छ। यहाँनिर ढलान भएछ होइन?
हाँ सर, ये ढलाई हो गया।
अनि यो पछि यहाँ माथि के राख्छ, गडर राख्छ कि ढलान गर्छ?
हिंदी हिंदी
क्या गरेगा वो ऊपर फिर?
ऊपर से सेलफ होगा, ऊपर से गाड़ी चलेगा।
स्ल्याब राखेगा वो रेडीमेड स्ल्याब?
हाँ, ऊपर से गाड़ी चलेगा।
वो तो है, वो स्ल्याब को ढलान करेगा या वो रेडीमेड स्ल्याब ल्याएर राखेगा?
ढलाई करेगा, ढलाई।
ढलाई करेगा न? हाँ। ल यस्तो किसिमले बनेको छ है।
ये कैमरा कितने का है सर?
यो किसिमले चाहिँ यो बकैयाको चाहिँ 240 मिटर।
आपका चैनल का नाम सर?
कैसे चल रहा है ये पुल का, यो ब्रिज का कंस्ट्रक्शन
कैसे पुल बहुत अच्छा काम चल रहा है सर।
हो?
बहुत अच्छा। हाँ।
अरे एक साइड का वो ढलान हुआ और दूसरा साइड का कब हुआ? कब?
कल हो जाएगा, ये कल हो गया। ये अभी जब सेटिंग वेटिंग खुल रहा है उस साइड कल करेंगे ढलाई, उसके बाद फिर ऊपर के लिए काम चालू करेगा।
हाँ, वो बीच के पार्ट्स उसका छोड़ा है ना, वो दो पिलर वाला
बीच अभी बाद में होगा।
एक कंप्लीट के बाद में,
हाँ, ये बरसात के बाद।
बरसात के बाद।
ये पहले ख़त्म करेगा बरसात के से पहले, उसके बाद वो वाला।
और जो आप लोग कहाँ के रहने वाले हो?
हम लोग वेस्ट बंगाल के रहने वाले हैं।
ए वेस्ट बंगाल के, बंगाल है।
जी सर, जी सर,
ए तो ठीक है, मेरा चैनल सब्सक्राइब करो, हाँ देख लीजिए, बार बार हम ये फास्टैग का वीडियो डालते हैं।
ठीक।
ठीक है, ल बाई। ल यस्तो किसिमले चाहिँ यहाँ यो बनिरहेछ, तपाईँलाई भिडियो माथि नै गएर देखाउँछु है। अब हाम्रो यहाँ साथीहरूले यहाँ माथि गएर लिनु भन्नुभएको छ, हाम्रो बङ्गाली साथीहरू हुनु त रहेछ कन्स्ट्रक्सनमा काम गर्ने। ए यो किसिमले यहाँ ढलान भइसकेको छ है साथीहरू। यस्तो छ, दुई साइडमा भी सेपमा छ, माथिपट्टि फेरि अर्को ढलान हुन्छ माथि अन्तिम यसको। अब तपाईँहरूलाई क्युरियोसिटी होला यस्तो नै हुन्छ त पुल भनेर, यो होइन, यो यसको चाहिँ यो बार सहितको हो, यो अहिले माथि लास्ट हुन्छ। यस्तो छ ढलान कार्य सकिएको छ यतापट्टि साइडको, अर्कोपट्टि बाँकी छ। ल हेर्नु, यहाँको पुल 240 मिटर लम्बाइको रहेको पुल हो है साथीहरू। ऐसा है, यस्तो छ यी ठाउँ ठाउँमा यसरी यो सपोर्टिङ राख्नको लागि होला, यो बिचमा ढलान गर्नुपर्ने हुन्छ। अब त्यो सुन्नुभयो बिचमा राखिएको रहेछ, यो बर्सात पछाडि हुन्छ बिचको चाहिँ खालि जुन चाहिँ पिलरमा चाहिँ काम भएको छैन। अब यो अहिले चाहिँ वारी र पारीको सेक्सनमा चाहिँ अहिले काम भइरहेछ, यो ढलान भइरहेको अवस्था हो यो पुलको। माथिल्लो सम्मको संरचनाहरू निक्लाउनु पर्यो।
मलाई त
यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु, तबसम्मलाई भेट्न चाहन्छु, मेरो च्यानलमा जोडिँदै गर्नुहोला। ल हाम्रो साथी पनि हुनुहुन्छ यहाँ भिडियो गर्दै हुनुहुन्छ, हाम्रो दराई च्यानल। कठिन छ, गर्मी पनि भइरहेछ।